बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मुस्लिमको खिल्ली उडाउनु र निच्याउनु यो हराम हो, निषेध छ इस्लाममा। कसैलाई नीच बनाउनु, नीच बनाउने उद्देश्यले त्यसको कमी त्रुटि खोज्नु र त्यसको चुग्ली गर्नु, एकअर्कालाई गएर भन्नु यो हराम हो। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि बेहस्बि इम्रिइम मिनश शर अन यहकिर अखाहु अल मुस्लिम, कि मानिसलाई दुष्ट हुन यति काफी छ कि त्यसले आफ्नो मुस्लिम भाइलाई, आफ्नो मुस्लिम भाइको खिल्ली उडाओस् वा त्यसको अपमान गरोस्। खिल्ली उडाएर त्यसको कमी त्रुटिलाई सबैको अगाडि ल्याएर चाहिँ राखेर त्यसलाई नीच देखाओस् र त्यसको अपमान गरोस्। यस्तो गर्नु व्यक्तिलाई दुष्ट हुन काफी छ। त्यो दुष्ट व्यक्ति हो जसले यस्तो काम गर्छ। यो हदिस चाहिँ इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। अल्लाह हामी सबैलाई कसैको प्रति नराम्रो सोच्नु वा त्यसको कुनै ऐब र कमी, त्यसमा कुनै प्रकारको त्रुटि छ, त्यो कुनै दोष छ भने त्यसलाई छिपाउनु पर्छ, त्यसलाई एक्लैमा एकान्तमा सम्झाउनु पर्छ, समाजको अगाडि ल्याउनु यो चाहिँ त्यसलाई नीच देखाउने उद्देश्यले, त्यसको खिल्ली गर्ने उद्देश्यले यो हराम हो। अल्लाह हामी सबैलाई यस्तो कार्यबाट बचाउन। आमीन। वस्सलामु अलैकुम।